दर्शकबिन नमस्ते। यतिखेर हामी धनुषाको मिथिला बिहारी नगरपालिकामा छौँ। यो कार्यक्रम जनतासँग जनप्रतिनिधि। आज हामी कार्यक्रममा मिथिला बिहारी नगरपालिका वडा नम्बर 3 का स्वास्थ्य चौकीका प्रमुख हुनुहुन्छ प्रदीप कुमार यादवजी। आज उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। वास्तवमा मिथिला बिहारी नगरपालिकाका जनतालाई कुन किसिमले बस्नु पर्यो, कुनै रोगबाट कसरी बच्नु पर्यो, जसरी कि केही दिन पहिला कोरोना भाइरस भन्ने एकदम विश्वमै फैलिएका थिए, तर फेरि अब चाइनाबाट अर्को एउटा रोग निस्किएको छ। त्यो वास्तवमा नेपालमा अहिले प्रवेश गरेको छैन, तर अब कुनै रोगबाट कसरी बच्ने त्यहीहरूलाई समेटेर आज हामी विशेष कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ हजुरलाई।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले तपाईँको यो स्वास्थ्य चौकीको के कसो अवस्था छ त?
र सबभन्दा पहिले म परिचय गरेँ सम्पूर्णलाई। मेरो नाउँ प्रदीप कुमार यादव, घर मिथिला बिहारी, वार्ड नम्बर 8, यहीँ कचौरी, र अहिले कार्यरत स्वास्थ्य चौकी मिथिलेश्वर मुवाहीमा जनस्वास्थ्य निरीक्षक पदमा र विगत 6 वर्षदेखि यहाँ कार्यरत छु र टोटल जागिर अवधि भनेको 13 वर्ष भयो। र यहाँको समग्रमा मिथिला बिहारीको 3 नम्बर वार्ड, यहाँ हाम्रो टार्गेट पपुलेसन भनेको 4850 जति, लगभग 4850 छ। त्यसमा अहिले तपाईँको बर्खायामको सिजन पनि छ, यसमा सर्ने रोगहरू बढी, जस्तो टाइफाइड भयो, झाडा पखाला भयो, आँखा पाक्ने रोग भयो, हैन, डिसेन्ट्रीहरू अहिले बढी व्यापक आइरहेको छ।
यो खास गरेर कुरा गरौँ भने तपाईँको गर्भवती महिलालाई कसरी बस्नु पर्यो र के के खानु पर्यो त?
अब यो बर्खाको सिजनमा अब हाम्रो यो समुदाय भनेको तपाईँको कोही छ भने एकदम माथि छ, हैन, सम्पूर्ण पुग्ने खालको छ, र प्राय समुदाय भनेको काम गर्ने हो कि अब काम गरेर ल्यायो भने बिहान र बेलुकाको छाक टार्नुहुन्छ, त्यस्तो समुदाय हो। र यति यसमा सबभन्दा बढी भनेको गर्भवतीको लागि खानपिनमा सबभन्दा बढी खानपिनदेखि सरसफाइ सबैमा ध्यान दिनुपर्छ। किनभने गर्भ अवस्थामा कमसेकम हाम्रो स्वास्थ्य संस्थाको गाइडलाइन अनुसार कमसेकम 8 पटक भन्छ, यदि आवश्यकता पर्यो भने 9, 10, 11, 12 पनि हुनसक्छ, तर 8 पटक कमसेकम प्रोटोकल अनुसार चेक गराउनै पर्छ। र स्वास्थ्य संस्थामा आइसकेपछि कमसेकम प्राइमेरी छ भने पहिलोचोटि गर्भवती छ भने 2 डोज टिटी सुई भन्छ हामी, होइन, टिडी, त्यो लगाउनु पर्छ। र आइरन क्याल्सियम 3 महिनापछि हामी 91 दिनदेखि आइरन र क्याल्सियम साथसाथै थप खानेकुरा। अब गर्भ अवस्थामा कमसेकम एक पटक थप, यदि साबिकमा उसले 3 चोटि खान्छ भने अब कमसेकम एक पटक थप्नु पर्यो, किनभने पेटमा बच्चा छ, बच्चालाई पनि पोषण चाहियो, आमालाई पनि चाहियो। त्यही बच्चा भविष्यमा गएर त्यही किशोर किशोरी हुन्छ, होइन, किनभने त्यो साइकल हो। यदि बच्चा के भन्छ गर्भवती हस्तपुर छ भने बच्चा पनि राम्रो हुन सक्छ। त्यही भएर कमसेकम साबिकको भन्दा एकपटक थप खाना खानु पर्यो। र हरेक बार खाना चार, हामी प्रत्येक कार्यक्रममा आमा समूहको कार्यक्रम होस् या महिला स्वयंसेविकाको, र प्रत्येक गर्भवतीलाई पनि हामी ओरिएन्टेसन दिँदाखेरि कमसेकम हरेक बार खाना चार। अब खाना चार भनेपछि हरेक बार जतिचोटि खानु पर्यो 4 थरीको खाना हुनुपर्छ कि। हाम्रो समुदायमा के छ भने अब खाना पकाउनु, खाना पकाइसकेपछि अब त्यही दाल भात र तरकारी हुन्छ, कहिले दाल भात चटनी पनि हुन्छ, होइन। त्यही भएर हामी हरेक बार खाना चार थरीको खाना मिक्स भएको खाना खानुपर्छ। अब हरेक बार खाना चारमा अब 4 थरीको खाना भन्छौँ हामी, अन्य बाली भयो, त्यसपछि पशुजन्य चिज, पशुजन्य चिजमा तपाईँको माछा मासु अन्डा, त्यसपछि पशुजन्य चिजमा दुध पनिर दही, त्यसपछि गेरागुरीमा भयो चाना दाल भटमास र पहेँलो फलफुल हरियो सागपात। त्यसमा जे एभाइलेबल छ हाम्रो लोकलमा। हामी भन्दैनौँ कि तपाईँले किबी खानुपर्छ, होइन, सुन्तला खानुपर्छ, त्यो होइन। हाम्रो समुदायमा के पाउँछ त्यसैबाट खाने हो कि। फेरि हामीले गर्भवतीलाई भन्दैछौँ ल तपाईँ किबी खानुपर्छ, यहाँ किबी छैन, समस्या पहिलो। यहाँ लोकलमा के छ, आम्बा छ, कागती छ, के छ, त्यही खानुपर्छ।
जुन तपाईँले भन्नुभयो कि 8 पटक कम्तीमा इलाज देखाउनु पर्यो हस्पिटलमा, त्यो चाहिँ स्वास्थ्य चौकीमा हो कि कुनै प्राइभेट हस्पिटलमा पनि देखाउँदा हुन्छ?
होइन, पहिला त हामी स्वास्थ्य चौकीमा काम गरिसकेपछि हामी स्वास्थ्य चौकी प्रिफर गर्छौँ, किनभने यहाँको जनता पहिला स्वास्थ्य चौकी आउनुहुन्छ। यदि यहाँ कुनै समस्या जटिल केही कम्प्लिकेसन भयो भने हामी अञ्चलमा रेफर गर्छौँ होइन, प्रादेशिक हस्पिटलमा। पहिला यहाँ आउनु पर्यो। यहाँ आइसकेपछि यदि कस्तो छ यहाँ सिस्टरले हेर्नुहुन्छ, जाँच्नुहुन्छ, जाँचिसकेपछि यदि सबै सामान्य छ भने ठिक छ, यदि कुनै कम्प्लिकेसन देखिसकेपछि उहाँले रेफर गर्नुहुन्छ।
यो जब प्रसुति भइहाल्छन् त्यतिखेर आमालाई र बच्चालाई के के खानु पर्यो त?
सबभन्दा पहिले गर्भमा पहिला नै भनिसके हरेक बार खाना 4, त्यसपछि 8 पटक चेक गराउनु पर्यो। चेक भइसकेपछि कमसेकम बच्चा कहाँ पाउनु पर्यो त्यो पनि विचार गर्नुपर्छ, किनभने अब यहाँ होम डेलिभरीको पनि व्यापक छ। किनभने अब 9 महिना पुगिसकेपछि 9 महिना 7 दिन कटिसकेपछि बच्चा त हुन्छ, बच्चा भइसकेपछि कोही घरैमा राख्छ। त्यतिखेर हामी अब यहाँ बर्थिङ सेन्टर पहिला एउटा थियो होइन, त्यो पनि बिचमा चलेको थिएन, अब बल्ल सुचारू हुँदैछ। हामी यहाँ यदि कुनै भयो भने हामी प्रेफर अञ्चल प्रादेशिक हस्पिटलमा पठाउँछौँ। र समग्रमा यदि गर्भ अवस्थामा यदि सुविधा सम्पन्न ठाउँमा भयो भने आमा र बच्चा दुवै सेफ हुन्छ होइन। र कमसेकम बच्चा पाइसकेपछि हामी पहिला गर्भवतीको कुरा गऱ्यौँ थप एक पटक होइन, यदि बच्चा पाइसकेपछि आमाले साबीको भन्दा 2 पटक थप खाना खानुको पर्यो र हरेक बार खाना 4। र बच्चा पाइसकेपछि त्यसमा पिएनसीको कुरा आउँछ। अब जस्तो कि पहिला 3 चोटि थियो, अहिले 4 चोटि भयो होइन पिएनसी जाँच। जस्तो कि गर्भावस्थामा 8 पटक छ भने अब पिएनसी पनि जाँच गराउनु पर्यो, त्यो 4 चोटि गराउनै पर्छ। त्यसमा आमाको अवस्था के छ, बच्चाको अवस्था के छ, बच्चाले सुई पायो कि पाएन होइन, जन्मे बित्तिकै बिसिजी सुई लाउनु पर्यो, त्यो पाएको छ कि छैन, ब्लिडिङ कस्तो छ, इन्फेक्सन छ कि छैन, बच्चालाई कुनै समस्या छ कि छैन, त्यो पनि विचार गर्नुपर्छ।
यो बच्चा जन्मिँदाखेरि जब ज्वरो या त खाँसी लाग्यो भने त्यतिखेर के गर्नु पर्यो?
अब पहिला स्वास्थ्य कर्मीलाई जानकारी दिनु पर्यो, किनभने हामी पिएनसीमा जान्छौँ, पिएनसीमा किनभने हामी होमै भिजिटमा जान्छौँ कि। अब कुनै बच्चा मानौ प्रादेशिक हस्पिटलमा भयो होइन, भइसकेपछि 24 घन्टामा उसले पठाइदिन्छ, 24 घन्टा पहिलो 24 घन्टाको जाँच त्यही भयो। त्यसपछि ऊ घरमा आइसकेपछि यहाँबाट नर्सिङ स्टाफ या त प्यारामेडिक्स कोही जान्छ, गइसकेपछि बच्चाको अवस्था के छ, वास्तवमा अब कहिलेकाहीँ ज्वरो हुँदैन, आमाले होइन मेरो बच्चालाई ज्वरो छ त्यो नाप्छौँ, नापिसकेपछि बच्चाको कतिको ज्वरो छ, ज्वरो छ भने हामी प्यारासिटामल दिन्छौँ। कुनै यदि सामान्य इन्फेक्सन छ भने हामी यहीँको औषधिले उपचार गर्छौँ, यदि कारा खालको छ भने हामी रेफर गरिदिन्छौँ।
यो कति कति दिनमा इलाज गराउनुपर्छ?
यो सुरुमा 24 घन्टा भयो, त्यसपछि 3 दिन, 7 दिन र अर्को 42 दिनभित्रमा।
त तपाईँलाई लाग्छ हाम्रो समाजमा अहिले गराउँछन् त्यति?
एकदम व्यापक छ, किनभने पहिला हामी नै 68 सालमा जागिरमा जाँदाखेरि त्यतिखेर स्वास्थ्य चौकीमा त गर्भवती 2टा 4टा, अहिले हाम्रो हेर्नुभयो भने यहाँ हाम्रो टार्गेट गर्भवती एक्सपेक्टेड प्रेग्नेन्सी भनेको 107 छ, 107मा अहिले हाम्रो दर्तामा पनि 106 जना छ। त्यही भएर व्यापक आउनुहुन्छ, हामी होम भिजिटमा पनि जान्छौँ।
कुन समयमा त्यो नर्मल डेलिभरी हुन्छ र कुन समयमा अपरेसन गर्नुपर्छ?
अब नर्मल डेलिभरीको त सबै बच्चा यदि सेफालिक होइन, बच्चा सुल्टो छ, बच्चाको धड्कन ठिक छ होइन, तपाईँको 42 हप्ता कटेको छैन, कुनै कम्प्लिकेसन तलबाट पानी जाने होइन, रगत जाने, हात खुट्टा देखिएको छैन भने नर्मल हुन्छ होइन। त्यो पनि हाम्रो हायर सेन्टर, किनभने यहाँ हाम्रो बर्थिङ सेन्टर छैन, यो नर्मल मात्रै हामी एएनसी जाँच गर्छौँ, त्यसपछि सुत्केरीको लागि त उतै पठाउँछौँ र कुनै कम्प्लिकेसन देख्यो भने हामी तुरन्त रेफर गर्छौँ।
यो खास गरेर अहिलेको समयमा समय पुगेको हुँदैन अनि अपरेसन गरिदिन्छ, त्यसमा चाहिँ राम्रो हो कि नराम्रो असर पर्न सक्छ?
होइन, सकेसम्म अब तपाईँले त्यसको ड्युरेसन छ कि तपाईँको 37 हप्ता कटिसकेपछि 42 हप्तामा बच्चा हुनुपर्ने नर्मल होइन प्राइमरीको केसमा। अब के हुन्छ भने अब प्र्याक्टिस यहाँ के छ भने 9 महिना 7 दिन कटेको छैन गाउँमा है, 10 महिना भइसक्यो, 11 महिना भइसक्यो, अब तपाईँको 42 हप्ता कट्नु पर्यो। त्यो ड्युरेसन भनेको 37 देखि 42 को ड्युरेसन भनेको तपाईँको 1.25 महिनाको हुन्छ। अब कसैलाई यदि 38 हप्ता भयो भने डाक्टर पनि अब ल ठिक छ तपाईँको बच्चालाई यो भयो। अब यहाँ के हुन्छ भने अब बालविवाहको कुरा पनि आउँछ। अब कम उमेरमा बच्चा भयो भने बच्चादानी तन्कियो भने अलिकति दुखाइ बढी हुन्छ, त्यो खप्न सक्दैन, अनि त्यतिखेर गाह्रो हुन्छ कि। गाह्रो भइसकेपछि अब बच्चालाई त अब ल आमालाई केही भयो भने अलिकति अप्ठ्यारो भयो भने पेसेन्ट पार्टी पनि होइन मेरो बच्चालाई एकदम गाह्रो छ, बच्चा पाउन गाह्रो हुन्छ होइन। अब यसले पनि ल केही न केही फोकस गर्छ कि अपरेसन गराउन, अनि त्यसपछि डाक्टर साहबलाई त बाध्यता गर्नै पर्छ।
गर्भवती महिलालाई आफ्नो सम्पर्कमा ल्याउन सक्छ कि सक्दैन श्रीमान, र कति दिनपछि छोड्नुपर्छ सम्पर्कमा ल्याउन?
अहिले त ठ्याक्कै हामी 42 दिनको कुरा गर्छौँ, किनभने 42 दिनसम्म उसको बच्दानी बच्चा जस्तो नर्मल डेलिभरी भइसकेपछि अब बच्दानीको साइज आफ्नो ठाउँमा जानको लागि कमसेकम 42 हप्ता भन्छ होइन। र त्यसमा पनि अब अवस्था हेरेर नर्मल डेलिभरी छ कि सिएस छ होइन, त्यो अब फेरि नर्मल डेलिभरी हुने बेलामा कतिको इन्जुरीहरू भएको छ, घाउको अवस्था के छ, इन्फेक्सनको अवस्था के छ, त्यो सबै हेरेर मात्रै हामीले डिसाइड गर्छौँ कि के हो भने।
त्यो खास गरेर एउटा कुरा हाम्रो समाजमा अहिले भइरहेको छ, यो रेबिज रोग भन्नाले के हो त?
त्यो रेबिज त एउटा के भन्छ हाम्रो खास गरेर कुकुरको टोकाइबाट हुने रोग हो यो। रेबिज लागिसकेपछि तपाईँको त 100% फेटल डिजिज भन्छ, किनभने त्यो लागिसकेपछि मर्नै पर्छ होइन। र त्यसको प्रिभेन्सनको लागि मात्रै हामी कहिलेकाहीँ अब कुकुरले टोक्यो, अब कुकुरले टोकिसकेपछि अब हामी कमसेकम त्यो कुन कुकुरले टोकेको छ, टोकेको कुकुरलाई 14 दिन एब्जर्भमा राख्नुपर्छ। यदि नजिकको कुकुर छ भने हामीले बाँधेर राख्नुपर्छ कि उसलाई के गरी राख्नुपर्छ, 14 दिन राख्नु पर्यो। राखिसकेपछि यदि कुकुर कुनै कारणवश मर्यो भने हामी तुरन्त सुई लगाउन भन्छौँ। यदि कुकुरले टोक्यो भाग्यो होइन, अब त अन्योन भयो, त्यतिखेर हामी तुरन्त उसलाई प्रादेशिक हस्पिटल पठाएर कमसेकम 3 डोज सुई लिनुपर्छ।
अब यो कुनै कुनै ठाउँमा हामीले देखेका छौँ, यो कुकुर जस्तै व्यवहार गर्ने, कुकुर जस्तै भोक्ने,
त्यो रेबिज लागिसकेपछि त पहिला नै भन्यो, त्यो रेबिज लागिसकेपछि त्यो कुकुर जस्तै व्यवहार दिने, त्यसपछि तपाईँको त्यो पानीदेखि डराउँछ, हावादेखि डराउँछ होइन, पानी तपाईँ छर्क्यो भने भाग्छ होइन, अँध्यारोमा बस्न खोज्छ, त्यस्तो हुन्छ। त्यो त रोगै हो, लक्षणै हो त्यो।
यो औषधि खाँदाखेरि या त सुई लाउँदाखेरि यो निको हुन्छ नि त?
अब त्यो प्रिभेन्सनको कुरा हो, जस्तो कि हामी बच्चामा पनि अब जस्तो कि यसभन्दा पहिला कोभिडको महामारी थियो होइन, अब कोभिडको सुई लिइसकेपछि अब 100% बाँच्छ भने छैन, त्यो प्रिभेन्सन मात्रै हो कि त्यो अब 100% लाग्नुपर्ने, यदि सुई लिइसकेछ भने अब 60%, 70%, 80% रिकभर मात्रै गर्छ, त्यो बचाउँछ मात्रै। त्यो सुई लिइसकेपछि तपाईँको बच्ने मात्रै हो कि अब 100% लागिसकेपछि त त्यो त सुईले पनि काम गर्दैन।
तपाईँ स्वास्थ्य कर्मी हुनुहुन्छ, तपाईँलाई त निश्चित थाहा नै होला, अहिले हाम्रो समाजमा कुन कुन यस्तो रोग हो जुन चाहिँ सर्ने रोग हो?
अब हामी सर्ने रोगको कुरा गर्दाखेरि HIV भयो, त्यसपछि HBsAg भयो होइन, हेपाटाइटिस हामी भन्छौँ त्यो भयो, र अर्को भनेको यो कोरोनाको कुराहरू भयो, कोरोना पनि सर्ने भयो। अरू अब जस्तो कि अब त्यसमा पनि क्याटेगोरीहरू छ कि अब त्यो डाइरेक्ट सर्ने, इन्डाइरेक्ट सर्ने होइन, कोही रगतबाट सर्छ, कोही अब तपाईँको खानपिनबाट पनि सर्छ होइन, जस्तो झाडापखाला, त्यसपछि टाइफाइड, यो खानेकुराहरूबाट सर्छ। अब जस्तो HIV भयो, सिफिलिस भयो, गोनोरिया भयो, योहरू रगतबाट सर्ने हो कि।
त्यो त एचआइभीकै एउटा कुरा भन्नुहोस् त, HIV कसरी बुझ्छ कि यो मान्छेलाई HIV लागेको?
अब HIV आफ्नैमा त्यो रोग होइन कि, त्यो HIV लागिसकेपछि अब उसलाई एचआइभीबाट मर्दैन कि, त्यो HIV लागिसकेपछि त्यसको इम्युन सिस्टम पुरै कमजोर हुन्छ, रोगबाट लड्ने क्षमता जुन हुन्छ नि पुरै हरास भएर जान्छ, पुरै कमजोर हुन्छ। यदि HIV पेसेन्टलाई यदि टिबी लाग्यो भने कोरिलेसन भन्छ कि, अब जसलाई HIV छ भने टिबी पनि हुनसक्छ होइन, जसलाई टिबी छ त्यसलाई HIV हुनसक्छ। त्यो कहिलेकाहीँ अब त जसलाई HIV छ भने टिबी लागिसकेपछि टिबीको कारणले मर्छ कि, यदि झाराबन्ता यदि पखाला लाग्यो भने पखाला नै मर्छ। त्यही भएर त्यो HIV लागिसकेपछि CD4 count कम हुन्छ। अब त एचआइभीलाई पनि तपाईँको पहिला हामी डर लाग्थ्यो कि HIV लागिसकेपछि अब मर्छ भनेर। अब HIV भनेको पहिला जस्तो दम, ब्लड प्रेसर होइन, चिनीहरू यो जस्तो हुन्छ नि, क्रोनिक डिजिज भन्छौँ हामी, क्रोनिक डिजिज जस्तै अब HIV पनि क्रोनिक डिजिज नै हो। यदि HIV कसैलाई लागिसकेपछि उसलाई जाँच गर्नुपर्छ, जाँच गरेपछि भाइरल लोड कतिको छ होइन, CD4 count check गर्ने, चेक गरिसकेपछि एआरटीमा राख्नुपर्छ, त्यसको पनि औषधि आउँछ। औषधि आइसकेपछि अब मानौ कि लागिसकेपछि उसले यदि 5 वर्षमा मर्छ भने औषधि सुरु गरिसकेपछि उसको 20 वर्ष आयु बढ्छ। ठ्याक्कै क्रोनिक रोग जस्तै हामी औषधि खुवायो भने त्यो पनि लम्बिन्छ कि
यो HIV सर्छ कसरी त?
सर्छ। सबभन्दा बढी तपाईँको त्यो अनप्रोटेक्टेड सेक्स भन्छ होइन, अब असुरक्षित यौन सम्पर्कले सर्ने हो। तर त्यो पनि भयो। अरू भनेको रगतबाट पनि सर्छ। रगत भनेको अब कसैको रगत डोनेट भयो, अब जस्तो कि हामीले सेलुनमा जाँदाखेरि केस कटाउँछौँ, दारी कटाउने होइन, त्यतिखेर पनि इन्फेक्सन हुनसक्छ। यदि कुनै कारणवश यदि कुनै इन्फेक्टेड अब HIV लागेको पेसेन्टलाई यदि कुनै कारणवश अरूको राम्रो मान्छेको शरीरमा ब्लडको इन्जेक्ट भयो भने त्यतिखेर लाग्न सक्छ ब्लड कन्ट्याक्टमा।
यो तर खास गरेर देख्दाखेरि सबै रोगको त अहिले औषधि त निस्किएको छ, तर यो एचआइभीको किन निस्किरहेको छैन त?
अब यो त ठ्याक्कै ट्रायल पिरियडमा छ। अब तपाईँको औषधिहरू त प्राय सबैको निस्क्यो। भाइरल भनेको त्यो भाइरस हो कि, त्यो भाइरस यस्तो रोग हो, त्यो सेलको भित्र गएर बसेको हुन्छ कि त्यो भाइरस। र जति अहिले औषधि बनेको छ नि तपाईँको त्यो सेल बाहिर काम गर्छ कि जति औषधिहरू अहिले छ। जस्तो कोरोना भयो, कोरोनाले पनि तपाईँको ठ्याक्कै भाइरस हो, भाइरस वाला जति रोग छ त्यो गाह्रो छ कि, किनभने सेलभित्र गएर बसेको हुन्छ त्यो किरा। अब जति औषधि हामीले खान्छौँ त्यो सबै सेल बाहिर मात्रै काम गर्छ कि, त्यही भएर त्यो गाह्रो छ कि, एकदम गाह्रो।
यो दम रोग जुन छ यो सर्ने हो कि नसर्ने रोग हो?
हजुर, अब दममा पनि कहिलेकाहीँ अब यो हाम्रो सिओपिडी भयो, त्यो सर्दैन त्यो, कहिलेकाहीँ एलर्जिक पनि हुनसक्छ होइन। दम खासै सर्दैन।
यो दम रोग उसको लक्षण कसरी देखिन्छ त?
अब दम पहिलाको अब के हुन्छ भने सबभन्दा पहिला हाम्रो गाउँ समाजमा पहिला चुरोट होइन, बिडी जो बढी खान्छ त्यसलाई हुन्थ्यो होइन। र अहिले भनेको तपाईँको चुरोट बिडी नखानेलाई पनि एलर्जिक हुनसक्छ कि। र दम भनेको अब स्याँ स्याँ बढी हुने, त्यसपछि उसको यदि अक्सिजन लेभल चेक गर्नुभयो भने अक्सिजन लेभल कम हुन्छ, चेस्टमा इन्फेक्सन हुन्छ होइन, र स्याँ स्याँ बढी हुन्छ कि, सास लिन गाह्रो हुन्छ।
यो ज्वरो हाम्रो समाजमा धेरै मान्छेहरूलाई कुनै कसैलाई ज्वरो लाग्यो भने अब घृणा गर्ने क्या, तर यो ज्वरो सर्छ कि सर्दैन?
ज्वरो, अब ज्वरो खास गरेर रोगै होइन कि, ज्वरो भनेको तपाईँको हरेक समस्यामा अब जस्तो कोरोना भयो भने ज्वरो, मलेरिया भयो भने ज्वरो, टाइफाइड भयो भने ज्वरो, तपाईँको घाउ पनि भयो भने ज्वरो। ज्वरो भनेको एउटा लक्षण हो। अब त्यो घृणा त कुरै होइन, अब बिमारीसँग घृणा गयो भने त गाह्रो छ नि त, अब बिमारी त जता पनि फैलिरहन्छ। र ज्वरो भनेको एउटा लक्षण हो, रोग होइन कि।
तपाईँको वडाबाट र पालिकाबाट यहाँ चाहिँ औषधिहरू दिन्छन् कि दिँदैन सामान्य?
होइन, एकदम व्यापक छ, किनभने हाम्रो यहाँ वर्ष के भनौँ मासिक तपाईँको यहाँ बिमारी 300, 400, 500, अब यो त बढ्न थाल्यो, अहिले त पानी परिरहेछ त्यही भएर अलिकति कम छ, न त तपाईँको व्यापक छ अहिले छ औषधि पनि एकदम।
तपाईँको वडामा चाहिँ बर्थिङ सेन्टरको व्यवस्थापन छैन।
यो वार्डमा 3 नम्बर वार्डमा बर्थिङ सेन्टर छैन। हाम्रो पालिकामा एउटा बर्थिङ सेन्टर पहिला चलिरहेको थियो, दुईटा प्रस्तावित हो, अहिले त्यो पनि बन्द भएर अब फेरि हाम्रो नयाँ हाकिम साहब आउनुभएछ र उहाँले भर्खर विज्ञापन गरेर हिजो कि अस्ति विज्ञापन पनि भइसक्यो, अब बर्थिङ सुरु भयो, तारापट्टिको सुरु भयो।
कति बेडको यो निर्माण भइरहेछ?
बेड त के भन्नु, बेड त एउटै हुन्छ र एउटा मात्रै बेड हो।
मेन यसमा चाहिँ स्वास्थ्य जुन शाखा हुनु पर्यो, यहाँ हस्पिटल हुनु पर्यो, त्यो हस्पिटल चाहिँ निर्माण गरेको छैन।
यहाँ हस्पिटल भनेको त्यो सामुदायिक स्वास्थ्य केन्द्र भनेको यहीँ थियो होइन। अब 3 नम्बर वार्डको अपग्रेड संस्था आधारभूत स्वास्थ्य केन्द्र हो 15 बेडको। र अहिले तपाईँको यहाँ समस्या छ, के छ भने अब अपग्रेड भनेपछि यो संस्थालाई अपग्रेड गर्नु पर्यो र अब पार्टी प्रतिनिधिहरूको कुरा मिलेको छैन। यहीँ हाम्रो नजिकै 12 कट्ठाको यहाँ सर के भन्छ हाम्रो दानमा दिएको छ जग्गा, त्योमा बनाउने कुरो छ। अब के कति छ हाम्रो त्यो विषयमा थाहा छैन।
तपाईँहरू अब नेपाल सरकारको कर्मचारी हुनुभयो, तपाईँहरूसँग यहीँका जनप्रतिनिधिहरू कस्तो खालको व्यवहार गर्छन् त?
हजुर, होइन हाम्रो किनभने हामी
काम गर्नमा चाहिँ बाधा दिन्छन् कि?
होइन एकदम कोअपरेटिभ हुनुहुन्छ हाम्रो, किनभने यहाँ म पनि यहाँ आएको लगभग 6 वर्ष हुन थाल्यो र उहाँको कार्यकाल भनेको 2 कार्यकाल हो, किनभने पहिलो कार्यकालमा पनि उहाँसँगै काम गरेको, यसपालि पनि सँगै हुनुहुन्छ। र हाम्रो स्वास्थ्य सञ्चालक तथा व्यवस्थापन समितिमा उहाँहरू पनि हुनुहुन्छ। अध्यक्षजी अध्यक्ष भइहाल्यो होइन, वडा अध्यक्ष अध्यक्ष भइहाल्यो, त्यसपछि महिलाबाट जितेको प्रतिनिधि एकजना उपाध्यक्ष भयो। हाम्रो 7 जनाको टिम हुनुहुन्छ, त्यो अहिले हावाले उडायो यसमै छ होइन। 7 जनामा हामी प्रत्येक महिनामा हाम्रो मिटिङ हुन्छ। यहाँ आसमान नेपालले खाजाको सहयोग गर्नुहुन्छ र प्रत्येक महिनामा हाम्रो मासिक मिटिङ हुन्छ र स्टाफ मिटिङ भयो, त्यसपछि महिला स्वयंसेविकाको मिटिङ र आमा समूहको मिटिङ, र जुन समस्या भयो भने उहाँहरूले कोअपरेट गर्नुहुन्छ।
अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा हामीलाई किनभने हाम्रो स्वास्थ्य संस्थाको कुरा बुझेर तपाईँहरूले यो कार्यक्रममा सबभन्दा पहिले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि स्पेसल तपाईँलाई धन्यवाद र यो टिमलाई पनि धन्यवाद। र लास्टमा हाम्रो यो जति टार्गेट छ नि, मिथिलेश्वर मौवाही वार्ड नम्बर 3 को टार्गेट, हाम्रो हरेक पटक वार्षिक समीक्षा हुन्छ कि यहाँ मिथिला बिहारीमा वार्षिक समीक्षा। अब के भन्छ, जिल्लाको समीक्षा हुँदाखेरि हाम्रो नगरपालिका 1 नम्बर पहिलो स्थान मिथिला बिहारीको थियो र हाम्रो 10 नम्बर वार्ड 1 देखि 10 नम्बर वार्डको स्वास्थ्य चौकीको समीक्षा हुँदाखेरि यो स्वास्थ्य चौकी मिथिलेश्वर मौवाही 1 नम्बरमा परेको थियो कि हाम्रो इन्डिकेटरहरू सबै हेर्दाखेरि यो 10 वार्डमा 1 नम्बर। र लास्टमा अब यो बर्खायामको सिजन छ, त्यसबाट बच्नको लागि कमसेकम हरेक बार खानाचारको कुराहरू भयो, समय समयमा जाँच गराउनु पर्यो। र हाम्रो खोप यहाँ 17 गतेदेखि 21 गते प्रत्येक महिनाको 17 देखि 21 5 दिन यहाँ खोप लाउने कार्यक्रम हुन्छ र हामी फिल्डमा पनि जान्छौँ। र अहिले भर्खर हाम्रो आजदेखि आइपिभी खोप कार्यक्रम सुरु भएको छ, त्यसमा पनि टार्गेट तोकिएको छ कि 2073 वैशाखदेखि 2075 असोजसम्मको जुन बच्चा जन्मेको छ तिनीहरूलाई यो खोप लाउनु पर्ने र हाम्रो यो कार्यक्रम चलिरहेको छ।
धन्यवाद हजुरलाई।